अतिथि कमरेडहरू र यहाँ उपस्थित हुनुभएर महान जनयुद्धको गौरवपूर्ण 25औं वार्षिक उत्सव समारोह तथा जनयुद्ध र जनआन्दोलनमा आफ्नो जीवनको उत्सर्ग गर्ने महान शहीदहरूको सम्झनामा आयोजित श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम न्यानो अभिवादन। नेपाली इतिहास हामी फर्केर हेर्दा हाम्रा अगाडि निकै गौरवपूर्ण इतिहासको चित्र फेला पर्छ। हाम्रा अगाडि बलिदानका उच्चतम कीर्तिमानका तस्बिरहरू फेला पर्छन् र हामीले हाम्रो इतिहास हेऱ्यौँ भने साँच्चै संसारले कल्पना नगरेको, देशका तत्कालीन शासकहरूले कल्पना नगरेको, हामी सामान्य मान्छेहरूले अनुमान नगरेका ठुल्ठुला वीरताका कीर्तिमानहरूको चित्र हामी देख्छौँ र हाम्रो इतिहासलाई हामीले हेऱ्यौँ भने निकै ठुलो दुस्साहसी जस्ता लाग्ने, असम्भव जस्ता लाग्ने, अकल्पनीय जस्ता लाग्ने बहादुरीका कीर्तिमानहरूका सचित्र तस्बिरहरू हामी देख्ने गर्छौँ। त्यसैले हाम्रो इतिहास, हामी नेपालीहरूको इतिहास, हामी श्रमजीवी जनताको इतिहास, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास यसकारण गौरवपूर्ण इतिहास रहेको छ। संसारले या यो देशका नागरिकहरूले यदि साँच्चै इतिहासको अध्ययन गर्न चाहे भने नेपालको इतिहास सरल रेखामा अगाडि बढेको इतिहास छैन। नेपालको इतिहास सामान्य बाटोबाट अगाडि बढेको इतिहास होइन। आफ्नै मुक्तिको लागि, आफ्नै परिवर्तनको लागि, श्रमजीवी मान्छेहरूको स्वाधीनता र स्वाभिमानको लागि हाम्रा पुर्खाहरूले साम्राज्यवादका विरुद्ध लडेर खडा गरेको इतिहासको रक्षाको लागि नेपालका महिलाहरूले, नेपालका दलितहरूले, नेपालका किसानहरूले, नेपालका मजदुरहरूले, नेपालका श्रमजीवी जनसमुदायहरूले, शिक्षकहरूले, बुद्धिजीवीहरूले, कर्मचारीहरूले आफ्ना परम्परागत मूल्य मान्यताबाट माथि उठेर साँच्चै राष्ट्रको लागि, परिवर्तनको लागि, क्रान्तिको लागि अभूतपूर्व योगदान गरेर रगतद्वारा लेखिएको नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हामी सबैले अध्ययन गर्नुपर्छ। म यहाँ यही गौरवपूर्ण दिनको सम्झना गराउन चाहन्छु। हामीले 2052 साल फागुन 1 गते जनयुद्धको सुरुवात गर्दा धेरै मान्छेहरूलाई लागेको थियो यो जनयुद्ध पानीको फोका हुन्छ, यो जनयुद्ध दुई चारजना उरनठेउला मान्छेहरू जुटेर यसो गुलेली खेलाए जस्तो हो र यो दुई चारजना मूर्ख मान्छेहरूले पहरामा टाउको ठोक्काएको जस्तो हो, यो एउटा अराजनीतिक लडाइँ हो, यो एउटा सीमित मान्छेहरूको फाइदाको लागि गरिएको लडाइँ हो। यस्ता थुप्रै हल्ला र प्रचारहरूका बीच जनयुद्ध तत्कालीन अवस्थामा रोल्पा, रुकुम, सिन्धुली र गोर्खा लगायतका ठाउँहरूमा कतै प्रहरी चौकीमाथि हमला, कतै किसानहरूका सम्पत्तिहरू हडपेर कब्जा गरेर बनेका ब्याङ्कहरू माथि जनताको विरोध, जनताको विद्रोहको भावना स्वरूप धावा बोलेर सुरुवात गरिएको थियो। सुर्खेत जस्तो ठाउँमा हामीलाई केही सम्झना छ। सुर्खेतमा हामीले केही ठाउँहरूमा मसाल जुलुस गरेर जनयुद्धको सुरुवात गरेका थियौँ। हाम्रा अग्रजहरू यहीँ हुनुहुन्छ। हामी विभिन्न ठाउँमा मसाल जुलुसहरू गरेर जनयुद्धको सुरुवात गरेका थियौँ। यसरी सुरुवात भएको जनयुद्ध तत्कालीन शासकले गोर्खामा फागुन 11 गते 2052 साल फागुन 1 गते, फागुन 11 गते विद्यालयमा पढाइरहेका शिक्षकलाई गिरफ्तार गर्न जाँदा विद्यार्थीहरूले गरेको प्रतिरोध आन्दोलनलाई दमन गर्नका लागि सञ्चालन गरेको गोलीबाट तत्कालीन 11 वर्षीय दिलबहादुर रम्तेलको बलिदान भएर जनयुद्धको इतिहासमा बलिदानको यात्रा सुरु भएको थियो। त्यसै गरी फागुन 15 गते रुकुमको मेलगैरी हत्याकाण्ड, जाजरकोटको हत्याकाण्ड लगायतका देशभरि हत्याका श्रृङ्खलाहरू। साँच्चै जनयुद्ध नेपालमा श्रमजीवी किसान र मजदुरहरूको मुक्तिका लागि, उत्पीडित जाति, क्षेत्र, लिङ्ग र समुदायको मुक्तिका लागि परिवर्तनको सपना बोकेर अगाडि बढाइएको थियो। तर त्यो कुराको वास्तविक अर्थलाई तत्कालीन राज्यले सम्बोधन गर्न सकेन र दमनद्वारा, हत्याद्वारा, बर्बरतापूर्ण यातनाद्वारा दमन गर्न सकिन्छ भन्ने जुन गलत बाटो अपनायो, जसका कारण दमन र प्रतिरोधका श्रृङ्खलाहरू उचाइमा विकास हुँदै गयो। जति जति राज्यले दमन गर्दै गयो, जनताका छोराछोरीहरूले बलिदान त्यत्तिकै उचाइबाट गर्दै गए। नेपालका छोराछोरीहरूले, नेपाल आमाका छोराछोरीहरूले प्रतिरोध त्यत्तिकै उचाइमा अगाडि बढाउँदै गए र साँच्चै जनताको आन्दोलनका सामु आन्दोलनका रूपहरू परिवर्तन भए होलान्, तर जनताको आन्दोलनका सामु नेपालको 240 वर्षदेखि शासन गरेको राज संस्थाको समाप्ति, त्यसै गरी नेपालका ठुल्ठुला शासन सत्ताहरू जो परिवर्तनशील छैनन् भन्थे ती शासन सत्ताहरू ढलेको, जनताहरू अधिकार सम्पन्न भएको एउटा नयाँ व्यवस्थामा आज प्रवेश गरेको छ। यो परिवर्तनको लागि नेपालको जनयुद्ध एउटा निर्णायक कारणको रूपमा हामी नेपालको इतिहासमा देख्ने गर्छौँ। यो मात्रै एउटा कारण होइन, यो जनयुद्धको विकासका निम्ति यसका केही पृष्ठभूमिहरू छन्। हामीले नेपालको इतिहासलाई अझ गहिरो गरी हामीले हेऱ्यौँ भने तत्कालीन राणा शासनका विरुद्धका प्रगतिशील कदमहरू उठाउने नेपाल आमाका छोराछोरीले गरेको विद्रोह, तत्कालीन पञ्चायती व्यवस्थाको विरुद्धमा झापा आन्दोलनका क्रान्तिकारीहरूले, कम्युनिस्ट योद्धाहरूले गरेको वर्ग सङ्घर्ष र बलिदानको कथा, पश्चिममा भीमदत्त पन्तको नेतृत्वमा भएको किसान विद्रोह, जुगेडी जुटपानी किसान आन्दोलन लगायतका आन्दोलनहरूको पृष्ठभूमिमा 2036 सालको जनमत सङ्ग्रह, त्यसपछि आएर 46 सालको जनआन्दोलन लगायतका आन्दोलन र परिवर्तनका निम्ति चलाइएका युद्धहरू जनयुद्धका पृष्ठभूमिका आधारहरू हुन्। ती आधारहरूमा टेकेर जनयुद्धको उचाइ, जनयुद्धको विकास र जनयुद्धको विस्तार सँगसँगै 2062-63 सालमा परिवर्तनकारी शक्तिहरू, जनताका शक्तिहरू, तत्कालीन सात दल र नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा सञ्चालन भएको जनयुद्धकारी शक्तिको बीचमा कार्यगत एकता, तालमेल र सङ्घर्षको सहकार्यले तत्कालीन शाही शासन ध्वस्त भयो, शाही शासन ढल्यो, जनताको आन्दोलन एउटा विजय र विकासको उत्कर्षमा पुग्यो। ती आन्दोलनहरूमा वीरता प्राप्त गर्ने महान शहीदहरू, जनयुद्ध र जनआन्दोलनका उच्चतम शहीदहरू, घाइते योद्धाहरू र अहिलेसम्म बेपत्ता अवस्थामा रहनुभएका बेपत्ता योद्धाहरूप्रति म पार्टी केन्द्रीय समितिको तर्फबाट हार्दिक श्रद्धाञ्जलीका साथै उच्च सम्मान र स्मरण व्यक्त गर्न चाहन्छु। कमरेडहरू, जनसमुदायहरू, हामी नेपालको यो परिवर्तनमा पूर्ववक्ता कमरेडहरूले भने जस्तै यो त्यत्तिकै आएको परिवर्तन होइन। आज कतिपय मान्छेहरूले कम्युनिस्ट पार्टीलाई, नेपालको कम्युनिस्ट पार्टीलाई पार्टीप्रति अविश्वास सिर्जना गरिरहेका छन्, अविश्वासको खेती गरिरहेका छन्, वर्तमान सरकारप्रति अविश्वासको खेती गरिरहेका छन् र नेपालमा नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने, नेपालको कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारलाई कमजोर पार्ने र फेरि पनि यो देशमा पुरानो व्यवस्थालाई खडा गर्न सकिन्छ, सामन्ती राज संस्थालाई स्थापना गर्न सकिन्छ या नेपाललाई अस्थिरताको बाटोमा लैजान सकिन्छ भनेर कतिपय राजनीतिक शक्तिहरूले, कतिपय वैदेशिक शक्तिहरूले आज अँध्यारा कुनामा बसेर यसका विरुद्ध षड्यन्त्र गरिरहेका छन्। म के कुरा यो मञ्चबाट भन्न चाहन्छु भने नेपालका कम्युनिस्टहरूको परिवर्तनको सपना मरेको छैन। नेपालका श्रमजीवी जनताहरूको, योद्धाहरूको परिवर्तनको सपना कमजोर भएको छैन। शासकहरूले, विगतमा पराजित भएका शासकहरूले या नेपालमा फेरि पनि यो शक्तिलाई कमजोर पारेर आफ्नो लुटको स्वर्गलाई पुनर्बहाली गर्न सकिन्छ भन्ने सोच राख्छ भने म तिमीहरूलाई के च्यालेन्ज गर्न चाहन्छु भने नेपालका योद्धाहरू, नेपालका लडाइँ, नेपालमा ठुल्ठुला लडाइँ लडेर आएका योद्धा र तिनका योद्धाका सन्ततिहरूले सबै खालका षड्यन्त्रहरूलाई चकनाचुर पार्ने सामर्थ्य हिजो पनि राख्थे, आज पनि राख्छन् र भोलिका दिनहरूमा पनि त्यो सामर्थ्य राख्नेछन्। हामी दावाका साथ भन्न सक्छौँ। हो, हामीले हाम्रो चुनौतीलाई सामना गर्नका लागि व्यवस्थित ढङ्गले पार्टीलाई निर्माण गर्ने प्रक्रियामा छौँ। त्यस कारणले गर्दा काहीँ नेकपा कमजोर जस्तो देखिएको होला। हामीले हाम्रो सरकारलाई पार्टीको नियन्त्रणमा, पार्टीको निर्देशनमा ठिक ठिक ढङ्गले निर्देशित गर्ने गरी हामी योजना बनाएर अगाडि बढाउँदैछौँ। त्यो योजना बनाउने काममा केही ढिलासुस्ती भएको कारणले गर्दा हाम्रो सरकारका गतिविधिहरू प्रभावकारी नभएको जस्तो देखियो होला, नेकपा केही कमजोर जस्तो देखियो होला। तर म के कुरा दाबीका साथ भन्न चाहन्छु भने नेकपा नेपालका करोडौँ जनताको, श्रमिक जनताको, परिवर्तनकारी जनताको र लाखौँ लाख योद्धाहरूको रगत र पसिनामा खडा भएको पार्टी हो। नेकपा परम्परागत ढाँचामा छैन। नेकपाभित्र अन्तर्विरोध खोजेर नेकपालाई कमजोर पारेर नेकपाभित्रका यो र त्यो गुट भनेर कमजोर पारेर नेकपालाई कमजोर पार्ने र आफ्नो स्वार्थ पुरा गर्ने कसैले दुस्वप्न देख्छ भने त्यो उसको दुस्वप्न प्रमाणित हुनेछ। किनकि नेकपाको केन्द्रीय समिति बैठकबाट त्यो उचाइमा हामीले निर्णय गरिसकेका छौँ। अब नेकपालाई कसैले पनि पूर्ववत समूहको रूपमा, पूर्ववत समूहको आँखाले हेर्छ भने त्यो उसको दृष्टिभ्रम मात्रै हुनेछ। म नेकपाका नेता र कार्यकर्ता कमरेडहरूलाई पनि अपिल गर्न चाहन्छु, हामीले पनि हाम्रो पार्टीभित्र पुरानो चित्रहरू हामीले खोज्यौँ भने त्यो हाम्रो पुरानो दृष्टिकोण हुन्छ। हामी नयाँ धरातलमा उभिएका छौँ, उभिनुपर्छ, किनकि हाम्रो अगाडि चुनौती छ। आज नेपाली काङ्ग्रेस नेकपाभित्रको कमजोरी खोज्दैछ। म के कुरा भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले नेकपाभित्रको कमी कमजोरी खोज्ने होइन, नेकपाले चालेका कदमहरूलाई हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्न जरुरी छ। किनकि नेपाली काङ्ग्रेस नेकपाको विरुद्धमा उभिन सक्ने प्रतिपक्षीको हैसियतमा छैन। हामीले च्यालेन्ज गर्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ, यदि साँच्चै नेकपाको विरुद्धमा उभिने हो भने नेपाली काङ्ग्रेसले विजय गच्छेदारलाई गरेको भ्रष्टाचारको आरोपमा स्वागतका लागि मैदानमा उत्रिनुपर्छ। स्वागतमा नेकपाको सरकारको नेतृत्वमा भएको भ्रष्टाचार काण्डको पर्दाफासका निम्ति नेकपालाई बधाई र सम्मान दिएर नेपाली काङ्ग्रेस आउनुपर्छ। त्यो सामर्थ्य र हैसियत नेपाली काङ्ग्रेससँग छ छैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस हाम्रो प्रतिपक्षी हुन सक्दैन। नेपाली काङ्ग्रेस 25औं जनालाई इट्टा भट्टाको चिम्नीमा जलाउने आफ्ताब आलमलाई नेकपाको सरकारको नेतृत्वमा भएको कारबाहीलाई गलत भनेर उभिन्छ। त्यसकारण नेपाली काङ्ग्रेसको नैतिक धरातल छैन। जुन पार्टीको नैतिक धरातल छैन त्यो पार्टी नेकपाको विरोधी शक्ति हुन सक्दैन। नेकपालाई कमजोर पारेर त्यो पार्टी शक्तिशाली भएर आउन सक्दैन, किनकि नेकपाको सरकार निष्ठामा, आदर्शमा, मूल्य मान्यतामा अगाडि बढ्ने पार्टी हो। 2 वर्षको अवधि नेकपाको सरकार नीति निर्माणको काममा, पार्टीका आन्तरिक गतिविधिहरूको काममा अलि बढी केन्द्रित भएर केही अल्मलिएको जस्तो देखियो होला। हामी त्यो कुरा स्वीकार्छौँ, तर नेकपाको सरकार कमजोर भएको छैन, नेकपाको पार्टी कमजोर भएको छैन। हामीले पार्टी केन्द्रीय समितिबाट त्यो अठोट गरेर अगाडि बढेका छौँ। कमरेडहरू, तपाईँहरूले सुन्नुभयो होला मिडियामा, नेकपाको केन्द्रीय समिति बैठकमा हामीले अपिल गरेका छौँ, अठोट गरेका छौँ, निर्णय गरेका छौँ। अब नेकपाको सरकार, नेपाल कम्युनिस्ट पार्टीमा दलालहरूको प्रवेश निषेध गरिएको छ। नेकपाको पार्टीको नेतृत्वमा दलालहरूको घेराबन्दीलाई यो पटकको नेकपाको केन्द्रीय समिति बैठकले चकनाचुर पारेको छ, तोडेको छ र दलालहरूले यो पार्टीमा टाउको उठाउने ठाउँ अब कहीँ कतै छैन। यो निर्णय पार्टी केन्द्रीय समितिको निर्णय हो। यो पार्टीको केन्द्रीय समितिबाट पार्टीमा तस्करहरू, पार्टीमा गलत स्वार्थ राख्नेहरू र पार्टीमा रहेर भ्रष्टाचारको सपना देख्नेहरूको सपना पार्टीको केन्द्रीय समिति बैठकले ध्वस्त पारेको छ। त्यसैले कोही जनप्रतिनिधि होस् या कोही पार्टीको नेता होस्, कोही पनि भ्रष्टाचारमा संलग्न छ भने अब पार्टीले कहीँ कतै ठाउँ दिने छैन। यो पार्टीमा त्यस्ता खालका भ्रष्टहरूले, त्यस्ता खालका गलत सोच राख्ने, सांस्कृतिक विचलनमा पर्ने नेता र कार्यकर्ताहरूले यो पार्टीमा आफ्नो स्थान पाउने छैनन्। यो निर्णयका साथ पार्टी अगाडि बढेको छ। हाम्रो केन्द्रीय समिति बैठकबाट तपाईहरुले सुन्नुभयो, हामीले एउटा उच्च अठोट गरेका छौँ। यो पार्टी देशभक्तहरूको पार्टी हो, यो पार्टी कम्युनिस्ट पार्टी हो, श्रमजीवीहरूको पार्टी हो। यहाँ विरोधीहरूले प्रचार गरे जस्तो नेकपाको केन्द्रीय समितिले एमसीसी बैठकबाट एमसीसी पास गर्छ भनेर भन्ने गरेका थिए। हामी बैठकमा सहभागी हुँदै गर्दा जति पनि मिडियाहरू आउँथे, जति पनि देशभरिबाट नेता र कार्यकर्ताहरूको फोनहरू आउँथ्यो, एमसीसी पास गर्छ कि गर्दैन। पार्टीको केन्द्रीय समितिले सहज एउटा बीचको बाटो, वैज्ञानिक बाटो अवलम्बन गर्यो र पार्टी देशभक्तहरूको पार्टी हो, पार्टी क्रान्तिकारीहरूको पार्टी हो, पार्टी श्रमजीवी जनताको पार्टी हो र राष्ट्रप्रति अत्यन्त ठुलो जिम्मेवारी बोधका साथ अगाडि बढ्ने पार्टी हो भनेर हाम्रो केन्द्रीय समिति बैठकले स्पष्ट गरेको छ। एमसीसीलाई जस्ताको तस्तै अहिलेको अवस्थामा पारित हुँदैन, पार्टी केन्द्रीय समितिको बैठकले यो स्पष्ट सन्देश दिएको छ। हामीले एमसीसीका बुँदाहरू संशोधन गरेर राष्ट्रको अनुकूलतामा, देशको अनुकूलतामा, हाम्रो राष्ट्रिय स्वाधीनतामा असर नपर्ने गरी पारित गर्न सकिने बाटो खोलेको छ। यदि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता र हाम्रो भविष्यमा कहीँ कतै असर पर्छ भने एमसीसी पास हुँदैन। यसमा सबै नेता, कार्यकर्ता र आम जनसमुदायहरू ढुक्क भए हुन्छ। हाम्रो पार्टी केन्द्रीय समितिले यो निर्णय गरेको छ। हामीले पार्टीमा एउटा नयाँ वैचारिक बहस सिर्जना गरेका छौँ। हाम्रो पार्टीको नयाँ साङ्गठनिक अभ्यासका निम्ति आन्तरिक जनवादलाई व्यवस्थित गर्ने नयाँ बहसहरू सिर्जना गर्ने निर्णय गरेको छ पार्टी केन्द्रीय समितिले। अब पुराना गुटहरू, सानातिना गुटहरू बनाउने, आफ्नो स्वार्थ पुरा गर्ने खेललाई अन्त्य गर्ने निर्णय गरेको छ। र हामीले के भनेका छौँ भने आन्तरिक प्रतिस्पर्धा गर्दाखेरि कमसेकम नेता र कार्यकर्ताहरूको क्षमताको मूल्याङ्कन गर्ने नयाँ बहसको सुरुवात गरेको छ। एउटा लोकप्रिय मत पनि हासिल गर्ने र कार्य सम्पादन मूल्याङ्कनलाई पनि अगाडि बढाउने नयाँ विधिको विकास गर्ने गरी बहसको सुरुवात गरेको छ। हामीले अहिलेको व्यवस्थामा रहेको चुनावी प्रणाली अन्तर्गत जनताबाट मत लिने, सांसद हुने र मन्त्री हुनका लागि प्रतिस्पर्धा गर्ने, मरिहत्ते गर्ने र त्यसका लागि हरेक खालका जुन गतिविधि गर्ने परिपाटी देखा परेको छ, यसलाई पनि अन्त्य गर्ने, सुधार्ने र नयाँ बाटोमा अगाडि बढ्ने निर्णय पार्टीको केन्द्रीय समितिले गरेको छ। यसका निम्ति अब सबै आगामी दिनहरूमा के हुन सक्छ उपयुक्त विकल्प, यो सबै नेता र कार्यकर्ताहरूको सुझाव र सल्लाहको साथ पार्टी अगाडि बढ्नेछ। त्यसैले म यहाँ के कुरा राख्न चाहन्छु भने कमरेडहरू, साँच्चै पार्टीको केन्द्रीय समिति बैठकबाट पार्टीलाई एकताबद्ध गर्ने, पार्टीलाई व्यवस्थित गर्ने र सिङ्गो राष्ट्रलाई अगाडि बढाउने काममा, सरकारका कामहरूमा व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाउने गरी एउटा नयाँ 21औं शताब्दीको हाम्रो अगाडिको दायित्व र चुनौतीलाई वहन गर्ने गरी पार्टीले एउटा नयाँ वैचारिक, राजनीतिक र साङ्गठनिक एकताका साथ अगाडि बढ्ने अठोट गरेको छ। यो अठोटमा हामी उत्साहका साथ सहभागी बनौँ, आम जनसमुदायलाई त्यो कुराका लागि विश्वास गरौँ, विश्वासमा लियौँ र अगाडि बढौँ। यही कुराको निम्ति म अपिल गर्दै यो समारोहमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण कमरेडहरूलाई विशेष धन्यवाद दिँदै शहीदहरूले देखाएको बाटोमा अघि बढ्ने, बेपत्ता योद्धाहरूको सपना साकार पार्न लागि पर्ने र आम जनसमुदायको मुक्ति र प्रगतिका निम्ति आवश्यकता पर्छ भने हामी जस्तोसुकै बलिदानका निम्ति तयार रहने प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, अभिवादन।